दिमागको अपार शक्ति र सपनाको रहस्य, चेतनाबाट अवचेतनसम्मको एक अद्भुत यात्रा। प्रस्तावना। हामी कति थोरै प्रयोग गरिरहेका छौँ? आत्मीय मित्रहरू, नमस्कार। के तपाईले कहिले आफैलाई सोध्नु भएको छ, म साँच्चीकै मेरो दिमागको कति प्रतिशत प्रयोग गरिरहेको छु? हामी दिनभर मोबाइल चार्ज कति बाँकी छ भनेर चिन्तित हुन्छौँ, तर कहिल्यै सोध्दैनौँ मेरो दिमागको चार्ज कति बाँकी छ। मानिस जन्मदा खाली हात आउँदैन। ऊ अद्भुत दिमाग, अनन्त सम्भावना र असीम शक्तिको भण्डार लिएर आउँछ। तर विडम्बना के छ भने हामी त्यो शक्तिलाई चिन्ने भन्दा अघि नै डर, आलस्य, भ्रम र सीमित सोचको जेलमा बन्दी बनाइदिन्छौँ। आजको यो कथा तपाईको दिमाग, तपाईको सपना र तपाईको भविष्यसँग सम्बन्धित छ।
भाग 1, दिमाग एउटा ब्रह्माण्ड। एक सानो गाउँमा अर्जुन नामको युवक बस्थ्यो। ऊ साधारण थियो, न त अत्यधिक पढेको, न त विशेष प्रतिभाशाली। तर उसलाई एउटा प्रश्नले सधैँ सताउँथ्यो, किन केही मानिस असाधारण बन्छन् र म जस्ता अरू सामान्य रहन्छन्? एक दिन ऊ जंगलतिर हिँड्दै गर्दा एक वृद्ध साधुलाई भेट्छ। साधुले सोध्छन्, बाबु के खोज्दैछौ? अर्जुन भन्छ, म आफूलाई खोज्दैछु, मेरो शक्ति के हो भनेर। साधु मुस्कुराउँछन् र भन्छन्, तिमीले अहिलेसम्म आफ्नो दिमागको ढोका पनि खोलेका छैनौ। दिमाग के हो? दिमाग केवल मासु होइन, यो कम्प्युटरभन्दा शक्तिशाली, ब्रह्माण्डभन्दा रहस्यमय यन्त्र हो। दिमागका मुख्य तीन तह हुन्छन्। 1, चेतन मन, कन्सियस माइन्ड, जसले सोच्दछ, निर्णय गर्छ, बोल्छ। 2, अवचेतन मन, सबकन्सियस माइन्ड, जसले आदत, भावना, विश्वास, स्मृति चलाउँछ। 3, अचेतन मन, अनकन्सियस माइन्ड, जहाँ गहिरा डर, संस्कार, कर्म लुकेका हुन्छन्। हामी दिनभर प्रयोग गर्ने दिमागको भाग चेतन मन मात्रै हो, जुन जम्मा 5 देखि 10% मात्र हो। बाँकी 90% भन्दा बढी शक्ति अवचेतन र अचेतन मनमा लुकेको छ। भाग 2, अवचेतन मन, सुनको खानी। साधुले अर्जुनलाई एउटा कथा सुनाउँछन्। एक भिखारी सुनको खानीमाथि बसेर दिनभर भीख माग्दै थियो। उसलाई थाहा थिएन ऊ खानीमाथि बसेको छ भनेर। साधु भन्छन्, बाबु त्यो भिखारी तिमी नै हौ। हामी सबैको भित्र सुनको खानी जस्तै अवचेतन मन छ, तर हामी डर, नकारात्मक सोच र गलत विश्वासको भीख माग्दै बाँचिरहेका छौँ। अवचेतन मन कसरी काम गर्छ? 1, यसले तर्क गर्दैन। 2, यसले जे विश्वास गर्यो त्यही सत्य मान्छ। 3, यसले चित्र, भावना र दोहोराईलाई मान्छ। यदि तपाईँ दिनभर भन्नुहुन्छ, म सक्दिनँ, म कमजोर छु, म असफल हुन्छु, अवचेतन मन भन्छ, हुन्छ मालिक, त्यही गरिदिन्छु।
भाग 3, निद्रा र सपना, दिमागको गुप्त ढोका। अब साधुले अर्जुनलाई सोध्छन्, तिमी सुत्दा के हुन्छ? अर्जुन भन्छ, म सपना देख्छु। साधु हाँस्छन्, त्यही बेला तिमी सबैभन्दा शक्तिशाली हुन्छौ। हामी किन सपना देख्छौँ? जब शरीर सुत्छ, चेतन मन बन्द हुन्छ, तर अवचेतन मन सक्रिय हुन्छ। त्यसै बेला दिमाग सूचना मिलाउँछ, भावनात्मक बोझ हटाउँछ, भविष्यको संकेत दिन्छ, रचनात्मक समाधान दिन्छ। सपना भनेको अवचेतन मनको भाषा हो। भाग 4, लुसिड ड्रिम, सपनामा सचेत हुनु। अब आउँछ सबैभन्दा रोचक कुरा, लुसिड ड्रिम भनेको के हो? सपना देख्दै गर्दा आफू सपना देखिरहेको छु भनेर थाहा पाउनु। त्यसबेला तपाईँ सपनामा नियन्त्रण गर्न सक्नुहुन्छ, उड्न सक्नुहुन्छ, डर हटाउन सक्नुहुन्छ, अभ्यास गर्न सक्नुहुन्छ, अवचेतनसँग सीधा कुरा गर्न सक्नुहुन्छ। साधु भन्छन्, लुसिड ड्रिम भनेको अवचेतन मनको दरबारमा चेतन मनले प्रवेश गर्नु हो।
लुसिड ड्रिमको फाइदा। 1, डर र फोबिया हट्छ। 2, आत्मविश्वास बढ्छ। 3, रचनात्मकता तीव्र हुन्छ। 4, जीवनको उद्देश्य स्पष्ट हुन्छ। 5, ध्यान र साधनामा गहिराई आउँछ। 6, दिमागको शक्ति प्रत्यक्ष अनुभव हुन्छ। भाग 5, लुसिड ड्रिम कसरी अभ्यास गर्ने कथात्मक रूपमा। साधुले अर्जुनलाई 5 सूत्र दिन्छन्। 1, सपना लेख्ने बानी। बिहान उठ्ने बित्तिकै सपना लेख। 2, रियालिटी चेक। दिनमा पटक पटक सोध, म सपना त देखिरहेको छैन? 3, सुत्नु अघि संकल्प, आज म सपनामा सचेत हुनेछु। 4, डर नभएर स्वीकार। डर देखियो भने भाग्ने होइन, हेर्ने। 5. धैर्य। लुसिड ड्रिम एक रातमै हुँदैन, तर एक पटक भयो भने जीवन बदलिन्छ।
भाग 6, दिमाग पूर्ण प्रयोग गर्ने सूत्र। साधुले अन्तिम कुरा भन्छन्, दिमाग प्रयोग गर्न कुनै चमत्कार चाहिँदैन, केवल चेतना चाहिन्छ। दैनिक अभ्यास, ध्यान, मेडिटेसन, सकारात्मक आत्मसंवाद, कल्पना, भिजुअलाइजेसन, निद्राको सम्मान, डिजिटल कम, मौन बढी। उपसंहार। अब निर्णय तपाईँको हातमा। आत्मीय मित्रहरू, हामी सबै साधारण मानिस होइनौँ। हामी बाँदरबाट बुद्धसम्मको यात्रा गरेका प्राणी हौँ। दिमाग तपाईँको छ, सपना तपाईँको छ, शक्ति तपाईँको छ। अब प्रश्न एउटै हो, के तपाईँ प्रयोग गर्नुहुन्छ कि जीवनभर सम्भावनाको भिख माग्नुहुन्छ? अन्तिम शब्द। यदि तपाईँलाई यो कथा मन छोयो, सोच बदल्यो वा आँखा खोल्यो भने लाइक गर्न नबिर्सिनुहोला, साथीहरूसँग सेयर गर्नुहोला। यस्ता गहिरा चेतनाका कथाका लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला, किनकि दिमाग एकपटक जाग्यो भने जीवन कहिल्यै पुरानै रहँदैन।